खोसियो पूर्व प्रधानमन्त्री केपी ओलीको सुरक्षाकर्मी र अतिरिक्त गाडी सुविधा। आज संवैधानिक परिषदको बैठक बस्दै प्रधान न्यायाधीशको सिफारिसबारे टुङ्गो लगाइने। राज्यको सम्पत्तिमा पूर्व भिआइपीहरूले ब्रह्मलुट गर्ने प्रचलन अन्त्य गर्दैछ बालेन सरकार। केपी ओलीपछि पालो पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको पनि। चर्चित कलाकार रामकृष्ण ढकाललाई खरानी ग्याङको ड्राइभर भनेपछि रविले गरे आपत्ति व्यक्त। काङ्ग्रेस सभापति गगन थापा बालेन शक्तिशाली बन्दै गएपछि भन्छन्, न्यायालय कब्जा गर्न खोज्दैछ बालेन सरकार, खल्तीको मान्छे प्रधान न्यायाधीश बनाउन जालझेल भइरहेको छ। दर्शकवृन्द, संवैधानिक परिषदको बैठक आज बिहिबार बस्ने भएको छ। प्रधानमन्त्री बालेन शाहले बैठक आज अपराह्न 5 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी बोलाएका हुन्। बैठकमा प्रधान न्यायाधीशको सिफारिसको टुङ्गो लगाउने विषयमा छलफल हुनेछ। बैठकमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संघीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुर सहभागी हुनेछन्। परिषद सचिवालयले जारी गरेको पत्र अनुसार बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीशको नियुक्ति सिफारिस रहेको छ। सर्वोच्च अदालतमा नेतृत्व चयन प्रक्रिया अघि बढाउन संवैधानिक दायित्व अनुसार बैठक आह्वान गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका थिए। नयाँ व्यवस्था अनुसार परिषदको बैठक बस्न 6 जना मध्ये 4 सदस्य उपस्थित भए गणपूरक संख्या पुग्नेछ। निर्णयका लागि भने प्रधानमन्त्री सहित 3 सदस्यको समर्थन आवश्यक पर्ने व्यवस्था गरिएको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री नै रहने संवैधानिक व्यवस्था छ। परिषदका सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख र विपक्षी दलका नेता रहनेछन्। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस सम्बन्धी बैठकमा कानुन न्याय तथा संघीय मामिला मन्त्री पनि सहभागी हुने व्यवस्था छ। हाल परिषदमा प्रधानमन्त्री बालेन शाहसहित सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख रुबी कुमारी ठाकुर र प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदेम्बे सदस्य रहेका छन्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल पनि परिषदमा सहभागी हुनेछन्। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेसँगै सर्वोच्च अदालतको नेतृत्व चयनमा रोलक्रम, संस्थागत निरन्तरता र संवैधानिक सन्तुलनका विषयमा बहस तीव्र बनेको छ। न्यायपालिकाको नेतृत्व चयन कार्यपालिकाको राजनीतिक प्राथमिकताबाट प्रभावित हुन नहुने भन्दै कानुन तथा न्याय क्षेत्रका सरोकारवालाहरूले पारदर्शी र संस्थागत विधि अपनाउनु पर्नेमा जोड दिएका छन्। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि प्रधान न्यायाधीश नियुक्तिमा प्राय रोलक्रमलाई आधार बनाइँदै आएको छ। यसपटक पनि परिषदले न्यायपालिकाको स्वतन्त्रता, संवैधानिक सन्तुलन र संस्थागत स्थायित्वलाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने चासो देखाएको छ। दर्शकवृन्द, यस्तै पूर्व भिआइपीहरूले सुरक्षा र गाडीको नाममा तथा विभिन्न सेवा सुविधाको नाममा राज्यको सम्पत्तिमाथि भ्रमलुट गर्ने प्रचलनको अन्त्य गर्न बालेन सरकार जुटेको छ। पूर्व प्रधानमन्त्री केपी ओलीको अतिरिक्त सेवा सुविधा, सुरक्षाकर्मी र गाडी समेत खोसिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत प्रयोग गरिरहेका 3वटा गाडीहरू बालेन सरकारले तत्काल फिर्ता लिएको छ। गत सोमबार केपी शर्मा ओलीले मापदण्ड विपरीत प्रयोग गरिरहेका 14 जना सुरक्षाकर्मीहरूलाई समेत सरकारले फिर्ता लिएको थियो। पूर्व प्रधानमन्त्रीहरूमध्येमा केपी ओली र माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डका समेत मापदण्ड विपरीतका सुरक्षाकर्मी र गाडीहरू फिर्ता गरिएको छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्णबहादुर खड्काको समेत मापदण्ड विपरीतका सेवा सुविधा र सुरक्षाकर्मीहरू फिर्ता गरिएको बताइएको छ। यस्तै दर्शकवृन्द, यता प्रधान न्यायाधीश नियुक्तिको विषयलाई काङ्ग्रेस सभापति गगन थापाले भने आपत्ति जनाएका छन्। हिजोका दिनहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक कोटाबाट न्यायाधीश बन्नेहरूको दिन सकिएपछि काङ्ग्रेसले आपत्ति जनाएको हो। अदालत जस्तो निष्पक्ष र सम्मानित ठाउँलाई राजनीतिक दलहरूको झोले अड्डा बनाएको भन्दै यही कुरालाई प्रायोरिटी दिन गगन थापाले खोजेको भन्दै सामाजिक सञ्जालभरि गगन थापामाथि गालीको वर्षा भइरहेको छ। दर्शकवृन्द, यस्तै चर्चित गायक रामकृष्ण ढकाललाई खरानी ग्याङको ड्राइभर भनेपछि रासोपा सभापति रवि लामिछानेले कुकुर भुकिरहन्छ हात्ती लम्किरहन्छ भन्ने आशय व्यक्त गरेका छन्।
सकेसम्म अरूलाई यसरी आरोप नलगाउन समेत रवि लामिछानेले आग्रह गर्दै यो विषयमा आपत्ति व्यक्त गरेका छन्। अरूलाई गाली गरेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस्, कतिन्जेल रमाइलो लाग्दो रहेछ भन्दै रवि लामिछानेले गतिलो टिप्पणी गरेका छन्।
आज एक्लै आउनुभयो रवि सर, निकिता म्याम खै त?
आउँदै हुनुहुन्छ काममा, भ्याउनु भयो भने आउनुहुन्छ।
है, सँगै नछुट्ने जोडी, चखेवाको जोडी जस्तो है आज चाहिँ।
मसँगै छ उ त।
हो हजुर।
तर मालती मङ्गरे हुँदाखेरि अब हजुर मङ्गरे मालती बनेर आउनु भएको भए निकिता म्याम अझ
आउनै हुनुहुन्छ, आउनुहुन्छ होला, भ्याउनुहुन्छ होला।
हजुर।
हस्, thank you.
सुन्नु न अब यो।
दर्शकवृन्द, यसरी पूर्व भिआइपीहरूको नाममा देशको सरकारी ढुकुटीलाई ब्रह्मलुट गर्नेहरूका सेवा र सुरक्षा मापदण्ड विपरीत भएको खण्डमा खोसिएको विषयलाई तपाईहरुले कसरी लिनुहुन्छ त? कृपया बालेन सरकारले सही गर्दैछ वा गलत गर्दैछ, तपाईहरुको धारणा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।